हाम्रो दाजु दिदीहरू यहीँ बसेर लभ परेकाहरू हुन्। यो शनिसरी हिँडेर जाने बाटो यो हो है, फेरि सर्टकट चाहिँ हामी यो बाटो हिँडेर जान्थ्यौँ शनिसरी।
ओके।
So it was interesting.
ए, पा भन्नाले कस्तो पा?
भ्यागुता तर ठुलो खाले हुन्छ नि,
ए ओके। अहिले चाहिँ पहिलाको स्वास्थ्य शिविर यस्तो अवस्थामा छ।
कन्डम बाँड्ने ठाउँ थियो यहाँनिर है।
ए ओके।
अनि हामी कति लगेर अनि त्यहाँबाट अब हामी त अब त्यो फुक्ने बेलुन बनाएर।
बेलुन बनाएर खेल्ने। अहिले यहाँ घुम्दै गर्दाखेरि के के याद आइरहेछ त?
सो हामीलाई पहिले हामीसँग धेरै रिसोर्स नभएको कारणले गर्दा हामी आफैले आफैलाई रिसोर्स ठान्थ्यौँ क्या। अनि गाउने नाच्ने आफूलाई भरपुर युज गराउने होइन।
अहिलेको चाहिँ अर्जुनधारा नगरपालिका वडा नम्बर 3 खुदुनाबारी झापा। पहिलाको चाहिँ के थियो?
अहिले चाहिँ हामी खुदुनाबारी क्याम्पको सेरोफेरोमा छौँ। खुदुनाबारी क्याम्प अहिले छैन, शिविर हटिसक्यो। तर यो सब जङ्गल चाहिँ खुदुनाबारी क्याम्प थियो पहिले। यो खोला बगरमा चाहिँ शनिबार आइतबार चाहिँ यहाँनिर नुहाउने मान्छे, लुगा धुने मान्छे यो बगरमा ट्याप्पै हुन्थ्यो कि, एकदम छ्यापछ्याप्ती हुन्थ्यो, सबैजना नुहाउनको लागि आउनेहरू होइन। अनि यो डाँडाबाट चाहिँ यस्तो राम्रो डाँडा थियो, यहाँ हरिया दामी थियो, ठुलो रुखहरू थियो। अनि यहाँनिर बसेर चाहिँ जोडी जोडीहरू चाहिँ टक्क बसेर यहाँबाट पुरै यो बगर हेर्थ्यो क्या, यस्तो रमाइलो थियो त्यति बेला। हाम्रो दाजु दिदीहरू यहीँ बसेर लभ परेकाहरू हुन्। अहिले कतिजना डिभोर्स भइसकेको, कतिजना स्टिल छ।
योहरू पनि पहिलेदेखि थियो
बस्ने चाहिँ थिएन, पछि बनाएको चाहिँ यो बस्ने।
भनेपछि यो हालसालै बनायो भने, हालसालै भन्नाले पुरानै रहेछ।
हालसाल त होइन, यो धेरै पुरानै भयो, तर हामीले शिविर छोड्नुभन्दा अगाडि सायद बनिएको थियो होला। छैन
यो चाहिँ बगर, यहाँबाट भ्यू हेर्दै लप पार्ने बगर हो नि त यो।
हो, तर यो धेरै माथि थियो जस्तो लागेको थियो मलाई, खोइ पहिरो सहिरो गएर हो कि के भएर
अहिले यो मतलब के कटानी भयो होला।
होला जस्तो लाग्थ्यो है, सानो भएर न त्यस्तो लागेको थियो।
अनि यो के पोखरी त्यतिखेर पनि थियो?
यो पोखरी चाहिँ थिएन त्यतिखेर, त्यही त यो पोखरी यहाँ आएछ, बनाएर रहेछ क्या यो पोखरी। यहाँबाट चढ्ने बेलामा यहाँनिर यो डाँडा चाहिँ अति रमाइलो डाँडा थियो कि।
अहिले यो डाँडा त डाँडा भन्नु त खालको छैन अहिले। कि तपाईँ सानो भएर तपाईँलाई ठुलो डाँडा जस्तो फिल भयो कि?
हेर्नु त ल, उयो परेको डाँडाहरू कस्तो राम्रो छ।
अनि जस्तो कस्तो फिल भइरहेछ त?
अहिले यो डाँडा देख्दाखेरि चाहिँ त्यस्तो नोस्टाल्जिक फिल भएन मलाई एकदम खतमै लाग्यो यो, किनकि योभन्दा एकदम बडो रमाइलो थियो। अब हुनु त ठाउँ छोडिसके पछाडि होइन, अब यहाँ राम्रो एस्पेक्टले गर्नु परेन।
तर अनि उता चाहिँ उतातिर हेर्दाखेरि चाहिँ कस्तो लाग्यो नि उता?
यता त पुरै त्यो एकदम पुरानो यादहरू आयो यार। यही बाटो पनि शनिसरी हिँडेर जाने बाटो यो हो है, फेरि सर्टकट चाहिँ हामी यो बाटो हिँडेर जान्थ्यौँ शनिसरी होइन।
ओके।
शनिसरी हुँदै त्यो अर्जुन धाराहरू मन्दिर जाने बाटो चाहिँ यही हो। अनि यहाँ नुहाउनु आइन्थ्यो शनिबार आइतबार यही खोलामा मजाले। अनि आएर यहाँ थकान मेट्ने ठाउँ थियो, त्यस्तो त्यस्तो थियो।
भनेपछि यो ठाउँको नाउँ श्री जुकेखाडी सामुदायिक वन उपभोक्ता समूह।
अनि यो चाहिँ फेरि यहाँ यो चाहिँ एकदम के भन्छ त्यो सिमेट्री हो क्या, त्यो मान्छेहरू गाड्ने ठाउँ, चिहानहरू यहाँ चाहिँ यता एकदम खतरा
मतलब च्यान मान्छेहरू गाड्ने हुनाले कसले त्यही शिविरमा पनि भएको मान्छे कि बाहिर?
चिहान छ, खतरा खतरै चिहान। शिविरमै भएको मान्छेहरू मर्ने, अनि मरेकोहरू यहाँ जलाउनुको लागि ल्याउने है।
ए यहाँ चिहानहरू त टन्नै होला, झाडीले गर्दाखेरि नदेखेको।
अब त्यतिखेर त्यही हो, गरिबको बेला अब त्यतिखेर माटोले मात्रै पुर्ने जमाना थियो नि त, यस्तो सिमेन्टहरू लाउने भनेको एकदम बिरलै थियो।
ए ओके ओके।
तर अहिले चाहिँ यो बाटो मान्छेहरू
जस आउने बाटो चाहिँ यतैबाट मतलब उताबाट अहिले हामीले जुन बाटो आयो नि,
हिँडेर आउने बाटो, खोलाबाट जाने बाटोहरू होइन, गाडी चल्ने त फेरि त्यतैबाट हो, गाडी चल्ने चाहिँ त्यतैबाट हो।
ए हिँडेर चाहिँ यो बाटो।
हिँडेर शनिसर जानु पऱ्यो भने यो बाटो, खोलाहरू आउनु पऱ्यो भने यो बाटो, जोडीहरू आउनु पऱ्यो जोडी ढुकुर भने यही बाटो, मन्दिर यही, यहाँ ठुलो प्रोग्राम हुन्थ्यो वर्ष वर्षमा। वर्ष वर्षमा अब हेर्नु न, यत्रो मन्दिर छ भनेपछि वर्षमा 3-4वटा त अब हुन्थ्यो, किराँतीकै हुन्थ्यो, बुद्धिस्टको, राईको।
यो चाहिँ मन्दिर छिर्ने इन्ट्री ढोका होइन त। स्वागतम।
नमस्कार बोजू, यत्तिकै घुमेर। यहाँनिर चाहिँ त्यो दुलो छ कि स्क्वायर सेपको, त्यहाँबाट चाहिँ युज भएको सिरिन्जहरू हुन्छ नि, सुईहरू यहाँ हाल्थ्यो, यहाँभित्र हालेर जलाउँथ्यो। अनि यो माथिबाट चाहिँ अब त्यही हो, धुवा जान्थ्यो होइन। यो जलाउनुको बेसिकली यो जलाउनुको लागि चाहिँ, सुई जलाउनुको लागि चाहिँ राखेको, तर वेस्ट अब भइसकेको, युज भइसकेको।
वेस्ट सुईहरू।
अनि हाम्रो केटाहरू चाहिँ आउँथ्यो यहाँनिर, त्यो आज बेलुकी हाल्यो भोलि बिहान जलाउँथ्यो। अनि बेलुकी हालिसकेपछि चाहिँ अनि बेलुकी आउँथ्यो क्या लिनु, अनि धेरै लाँदैन थियो, एक दुईवटा लग्यो। अनि पाहरू कहाँ हुन्छ भेट्यो, अनि पानी चाहिँ सिरिन्जमा भरेर अनि बिचरा त्यो पाला लगाइदिन्थ्यो क्या, फुलाइन्थ्यो, अब मर्थ्यो।
पिचकारी बनाउने काम।
त्यही हो बदमास त्यतिखेरको। So it was interesting.
ए, पा भन्नाले कस्तो पा?
भ्यागुता तर ठुलो खाले हुन्छ नि।
ए ओके, म त पा भन्दा त म त पा भन्दा बुवा टाइपको सोचिरहेको भएर त पा मतलब लगाइ नै दिने।
ए ना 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 सुस्त। पालाई पा भनेको त्यो भ्यागुता, तर अर्को खाले हुन्छ नि चिप्लो स्किन भएको, त्यसलाई लगाइदिन्छ अनि बिचरा मर्थ्यो नि।
ए ओके, भ्यागुता, चिप्लो भ्यागुता। ओके, यो पछाडिको चाहिँ स्वास्थ्य शिविर।
स्वस्थ शिविर हो
ओके, अहिले जीर्ण अवस्थामा छ।
अहिले त। अब अनि यहाँनिर यो अझै रहेछ। अब यहाँबाट फेन्स थियो है पुरै। अनि यो धारै होला, यो धारा अझै पनि रहेछ यहाँ।
धारा नै हो नि यो,
यो धारा त अझै रहेछ।
धाराको उ चाहिँ छैन होला।
यो यहाँ बेरेको भने चाहिँ यहीँनिर हो नि। अनि हाम्रो ग्राउन्ड यहीँबाट सुरु हुन्थ्यो, अनि उहाँ पर माथि अलिकति फेन्सी थियो।
ओके।
यहाँ चौकीदारले नुहाउनु दिँदैन थियो है। अनि त्यहाँबाट सकरहरू खेलिसके पछाडि चाहिँ जबरजस्ती 4-5जना घुसेर भए पनि नुहाउँथ्यो, किनकि यहाँ चाहिँ पानी 24/7 हो नि त हस्पिटलमा होइन।
यहाँ अहिले बाख्राहरू चाहिँ चर्ने ठाउँ भएको छ होइन। यो चाहिँ पहिलाको स्वास्थ्य शिविर। गाउँ चाहिँ यो ठाउँमा ए खेलेको, यो चाहिँ ग्राउन्ड।
हामीले खेलेको।
अनि अब घरहरू चाहिँ उता यो साइडमा। अब यो त पुरै घारी छ, जान सक्ने अवस्था छैन। अहिले चाहिँ पहिलाको स्वास्थ्य शिविर यस्तो अवस्थामा छ। जस्ताहरू त नयाँ जस्तो छ है, जस्ताहरू चाहिँ नयाँ जस्तो, पछि पछि चेन्ज गऱ्यो होला क्या।
हजुर।
यादगार। कहाँ कहाँ आएको हो?
हामी यो भुटानी शरणार्थी शिविर खुदुनाबारी पहिले 2012सम्म थियो। अहिले डिसमेन्टल भएर यो जङ्गल जङ्गल भएको छ। अहिले यो जङ्गल घुम्न आएको भनौँ न।
जस पहिलाको सम्झनाहरू याद गर्न,
हजुर हजुर हजुर।
पहिला बाल्यकालको ती सम्झनाहरू होइन।
यही वरिपरि हुर्क्यौँ हामी। यो हस्पिटलमा कति चकचक गऱ्यो। यो हस्पिटलमा गार्ड दाइ साथी थियो होइन। अनि यो कन्डम बेच्ने, यो बेच्ने भनेछु सर, कन्डम बाँड्ने ठाउँ थियो यहाँनिर है।
ए ओके,
अनि हामी कति लगेर अनि त्यहाँबाट अब हामी त अब त्यो फुक्ने बेलुन बनाएर खेल्ने है, त्यो थियो यहाँनिर।
बेलुन बनाएर खेल्ने। यो चाहिँ के हो? यो
यो चाहिँ चौतारा पहिलेदेखि नै थियो है। यो चाहिँ बिचमा चौतारा बनाएको थियो। अनि त्यही हो, बिरामीहरू आउने यहाँनिर बसेर कुर्ने पनि हुन्थ्यो। सबैभन्दा तर राम्रो कुरा चाहिँ यो चाहिँ यहाँभित्र यो बनाएको चाहिँ मान्छे चाहिँ गाडेको होइन यहाँ, तर जे होस् कसैको नाममा यहाँ बस्नको लागि बनाइदिएको हो क्या यहाँ।
ओके।
सो बिरामीहरू आयो यहाँ बस्नु त पायो नि त। So this is good concept होइन एउटा। अनि यस्तो थियो, अनि यहाँ यो फोटो राख्थ्यो, अब फोटो त रहेन रहेछ।
फोटो बनाउने मान्छेको फोटो कि भगवान्को फोटो?
हजुर, मतलब मर्ने मान्छेको
ए ओके ओके। चौतारा जस यो च्यान होइन, यो जस चौतारा नै बनाइदिएको रहेछ।
चौतारा बनायो बसेर यसो।
यसो हेर्दाखेरि चाहिँ त्यो त्यस्तो सेप देखिने, तर
त्यतिखेरको डिजाइनरहरूको इन्जिनियरिङ त्यो बेलाको।
डिजाइनरहरूको इन्जिनियरिङ। मलाई घाँसपात नभएको ठाउँमा बाँध्यो भनेर कराएर हो कि, तर घाँसपात त टन्नै छ। त्यतिखेर पनि के भैँसी पालनहरू हुन्थ्यो कि हुन्थेन क्याम्पमा?
हजुर, क्याम्पमा भैँसीहरू त पाल्नुहुन्थ्यो, सुँगुर चाहिँ पाल्थ्यो है मान्छेहरू,
ओके।
कुखुरा पालन हुन्थ्यो।
अहिले यहाँ घुम्दै गर्दाखेरि के के याद आइरहेछ त?
मलाई धेरै कुरा याद आयो। म यहाँनिर बस्दा यहाँनिर के भन्छ ठुलो स्टेज थियो। म धेरैवटा प्रोग्रामहरू यहाँ गरेको हो मैले। खुदुनाबारी क्याम्पमा हुँदाखेरि धेरैवटा कार्यक्रम सहभागी हुन्थेँ म होइन। यहाँनिर त्यतिखेर स्कुल लाइफमा धेरैवटा प्रोग्रामहरू पनि गरेँ।
जस त्यसको झझल्को आइरहेछ जस।
आइरहेको छ।
भनेपछि यो त्यो पानी ट्याङ्की पनि त्यतिखेरकै देखिनको।
यो पानी ट्याङ्की त एकदम पुरानो पानी ट्याङ्की,
अब यहाँबाट त देखिरहेको छैन, जुमै गर्नुपर्छ होला पानी ट्याङ्की देखाउनलाई।
यो एकदम पुरानो पानी ट्याङ्की।
यहाँबाट त्यो अलिअलि पुरानो त्यो खिया लगाएको त्यो पनि छेक्यो रुखले।
यहाँ चाहिँ एकदम ठुलो बजार लाग्थ्यो यहाँनिर। ठुलो बजार त नभनौँ तर ठिक थियो, बजार थियो, राम्रै थियो,
त्यतिखेरको सम्झनामा चाहिँ अब ठुलै भनौँ, त्यतिखेरको अब त्यो पपुलेसन र ऊ अनुसार
ठुलै थियो। पपुलेसन राम्रो थियो। यो कहाँ यस्तो हुन्थ्यो भिडभाड आमामा त्यतिखेर।
हिँड्ने।
हिँड्ने चाहिँ हिँड्नेको कुरा आउँदाखेरि चाहिँ बेलुकी साँझ जब खानासाना खाइसके पछाडि त्यो बेलुकीको समय हुन्छ, यो बाटोमा हिँड्ने त आमामा यो चाहिँ थाहा भएन, यो भर्खर भर्खर बन्नु होला यो चाहिँ।
ऊ यो चाहिँ के हो, यो क्याम्पै हो? अनि यो चाहिँ पानी ट्याङ्की, यहीँबाट पानी खाने हो?
यो चाहिँ पानी ट्याङ्की हो।
त्यो धारामा पनि त्यही यही पानी ट्याङ्कीबाट आउँथ्यो क्या पानी?
अलिक परसम्म जाउँ है। हजुर।
त्यो धारामा 24/7 भन्नु भने यही ट्याङ्कीबाट आउने हो त्यतिखेरको पानी।
होला सायद, होला होला।
यो अहिले यो बगैँचा के त्यतिखेरको हो कि
यो भर्खर भर्खर यो
मेबी फार्म, यस्तो के फार्म सार्म त्यस्तै टाइपको छ है यो।
खोइ होला कि त्यो त्यो लाइनहरू थियो।
यो कागती रोपाइ, तर फेरि मिलाएर रोपेको छ चारैतिर, बिचमा खाली खाली छोडेको छ। बगैँचा बनाउन खोज्यो होला है।
तर मलाई एउटा कुरा चाहिँ अचम्म लागिरहेको छ, त्यतिखेर एकदम टाढो टाढो लाग्थ्यो, अहिले धेरै हिँड्नु परेकै छैन क्या, यहीँ वरिपरि जस्तो लागिरहेको।
आफ्नो पहिलाको यादहरू।
यो ग्राउन्ड हो नि, यही हो।
अहिले त यतातिर घरहरू, यो त के यो बस्ती थियो?
यहाँनिर यो एकदम ओह्रालो थियो क्या, मुनिसम्म यस्तो थियो। अनि हामी साइकल कुदाएर आएर यस्तो।
घर थियो, तर अहिले छैन।
यहाँ हुन्छ नि क्यासेट, त्यतिखेर क्यासेट थियो होइन।
अँ अँ
अनि ब्याट्री थाहा छ नि, ब्याट्री, अब त्यो ब्याट्री अनि त्यहाँबाट टेप, त्यो क्यासेट बजाउने टेप बोकेर यहाँनिर आउँथ्यो।
अँ
यहाँ यति राम्रो शीतल थियो हुन्थ्यो। अनि हामी केटाकेटीहरू आउँथ्यौँ अनि यहाँनिर चाहिँ डान्स प्र्याक्टिस गर्थ्यौँ क्या, शनिबार आइतबार डान्सहरू गर्नको लागि, के गर्नको लागि।
ओके।
सो हामीलाई पहिले हामीसँग धेरै रिसोर्स नभएको कारणले गर्दा हामी आफैले आफैलाई रिसोर्स ठान्थ्यौँ क्या। अनि गाउने नाच्ने आफूलाई भरपुर युज गराउने होइन, त्यही थियो हाम्रो के भन्नु इच्छा भनौँ जे भनौँ थियो।
के लभ डाँडा भनेको यही हो पहिलाको?
यहाँनिर बहुत राम्रो थियो।
यो सबै कटानी भइसकेको छ।
अब अहिले यस्तो भइसकेपछि हरेक डाँडाहरू मलाई के भयो अरे ठुलो लाग्थ्यो, अहिले त सानो, म बढ्या हो कि यो घट्यो
घट्या हो। यो बाँसघारी पहिलेदेखि थियो।
थियो यो बाटो। जीवन चलिरहेको छ होइन, गुमाउने पाउने कुराहरू त त्यस्तै हो।
अँ
फर्केर हेर्दाखेरि, फर्केर आउँदा आफू बसेको ठाउँ आउँदाखेरि एक किसिमको रमाइलो पनि हुन्छ, तर एट the same time त्यो ठाउँ त्यस्तो नरहँदाखेरि अब अलिकति दुःख पनि लाग्छ होइन सर। तर जीवन के हो, चलि नै रहेछ,
चलि नै रहेको छ।
खोला बगि नै रहेछ, जीवन चलि नै रहेछ होइन।
खोला त सुकी पनि रहेछ फेरि।
खोला पनि ड्राई छ। अझै यो सुखानी, नामै सुखानी हो यो चाहिँ, बर्खा आउँदा पनि खासै बढ्दैन क्या, भेल आउँदैन यहाँ चाहिँ।
त्यो अघिको ऊ ए
यो चाहिँ यतापट्टिको यो चाहिँ अर्को खोला हो फेरि, सुखानी, नामै सुखानी, सुक्खा।
सुखाने सुख। यो चाहिँ अगाडि यो अगाडि चाहिँ
त्यो द्वन्द्वकालको बेलामा, द्वन्द्वकालको बेलामा त्यतिखेर कति 62-63 बेलाको बेलामा यता यस्तो त्यो आर्मी र पुलिसको, ए के भन्छ आर्मी पुलिस, आर्मी र माओवादीको यति धेरै द्वन्द्व पर्थ्यो यहाँनिर, मान्छे मरिरहेको हुन्थ्यो क्या, त्यो खोलाभरि नै हुन्थ्यो मान्छेहरू।
यो चाहिँ अनि तपाईँहरू अब यहाँ फुटबल खेल्ने ठाउँ
यो चाहिँ जिल्ला स्तरीय फुटबल पनि भयो यहाँनिर
जस उसमा शिविरमा चाहिँ ट्यालेन्टेड ट्यालेन्टेड मान्छेहरू थियो।
थियो नि। यहाँबाट तपाईँको स्कलरसिपमा दार्जिलिङहरू लान्थ्यो।
अनि अब प्रायः जसो टिचरहरू पनि फेरि शिविरकै हुन्थ्यो। यो बाटोहरू पनि यस्तै थियो कि के?
यो बाटो चाहिँ यहाँनिर स्कुल थियो, ठुलो स्कुल थियो होइन।
प्राइमेरी स्कुल यता होइन?
यो त एकदम उयो थियो नि, ग्राउन्ड थियो। यहाँ प्राइमेरी स्कुल थियो, ए के अरे यतापट्टि एलिमेन्ट्री हजुर थिएन नि, यहाँ थिएन।
अनि यस्तो झारझुरहरू केही पनि थिएन त्यतिखेर। यो झारहरू यस्तो थिएन। यो रुखको चाहिँ के हो, त्यतिखेरदेखिकै हो यो रुख?
फोटो
यो जरा हो कि अरू रुखले उ गरे यार? जस पुरानो कुराहरू याद आउँदैछ, पुरानो कुराहरू याद आउँदैछ।
पुरानो कुराहरू याद आउँछ नि।
क्या डेन्जर के यो रुख त। यो चाहिँ के हो यो?
यो चाहिँ श्री जुकेखाडी सामुदायिक वन उपभोक्ता समूह रहेछ अहिले चाहिँ। यहाँ चाहिँ पहिले रासन गोदामहरू थियो। रासन गोदामको मतलब चाहिँ हामीलाई शिविरलाई खाद्यान्न प्रदान गर्ने जुन त्यो व्यवस्थापन गर्ने त्यो घरहरू हुन्थ्यो यहाँ थियो क्या।
शिविरमा सबै ओके।
प्रत्येक सेक्टरलाई दिने ठाउँहरू थियो थुप्रो, त्यो अहिले रहेन रहेछ। अनि यो बाटो लगेर चाहिँ वहाँनिर चाहिँ ट्याक्सी स्टेसन ठ्याक्कै त्यो थियो यहाँनिर ट्याक्सी स्टेसन। अहिले यहाँनिर चाहिँ
अहिले चिल्ड्रेन्स पार्क पनि रहेछ त।
प्लेग्राउन्डहरू पनि बनाएर रहेछ, प्लेग्राउन्डको पहिले थिएन रहेछ।
राम्रो बनाएको रहेछ त्यो अहिलेको।
सो अघिको जुन डाँडा थियो हामी गयौँ पहिलोचोटि, त्यो डाँडादेखि लिएर जब यहाँसम्म आउँदाखेरि क्याम्पको त्यो पनि सिद्धि यतिसम्म थियो यहाँभित्र किन
अनि यो चाहिँ के हो? यो सामुदायिक वन उपभोक्ता समूह श्रीजुके खाडी।
यो अहिले बनाएर रहेछ। पहिले त यहाँ क्याम्प नै थियो।
यसको पछाडि चाहिँ के अहिले आर्मी ब्यारेक कि सशस्त्र ब्यारेक हो नि त?
कुन चाहिँ? ए अहिले त ब्यारेक
यसको पछाडि पहिला के थियो त्यहाँ? त्यहाँ थियो पहिला ब्यारेक।
पहिले घरहरू थियो,
यसको पछाडि चाहिँ सशस्त्र ब्यारेक छ।
पहिले घरहरू थियो।
यहाँ राम्रो चिल्ड्रेन्स पार्क बनाइदिएको रहेछ।
बच्चाहरू खेल्ने
जाम के अरे?
के हात्ती पनि आउने रहेछ क्या है? यहाँ हात्ती पनि आउँछ? यो अन्नबाली खानलाई आउने। यो ठाउँको नाम के हो अरे?
यो कैँजाले पर्यटन क्षेत्र भन्छ।
हजुर,
यहाँ कैँजाले पर्यटन क्षेत्र
ए यो कसले बनाइदिएको यो
यो वनले, वन समितिले।
बनले नै बच्चाहरूलाई?
हजुर,
यही मतलब यो वरिपरिकै बच्चाहरू आउँछ कि बाहिरबाट पनि आउँछ बच्चाहरू, मान्छेहरू?
कुनै कुनै बेला बाहिरकोबाट पनि आउँछ।
यो पिकनिक स्पट पनि हो, पिकनिक खान पनि आउँछ पिकनिकहरू।
यो पनि के हो? यो वन समुदायकै हो
यो पार्क फोटोहरू खिच्ने।
पार्क? ए यो ए मतलब भनेपछि स्पेसली टुरिस्ट टाइपकै ऊ भयो, मान्छेहरूलाई एट्र्याक्ट गर्नलाई नै बनायो। कुखुराहरू पनि फुटबल ग्राउन्डमा चरिरहेछ, यता बच्चाहरू खेलिरहेछ। अहिलेको चाहिँ अर्जुनधारा नगरपालिका वडा नम्बर 3 खुदुनाबारी झापा। पहिलाको चाहिँ के थियो?
यो बनाएको चाहिँ पहिले खुद्ना थियो होइन,
पहिला चाहिँ खुदुनाबारी वडा नम्बर 8 होइन?
पहिले खुदुनाबारी होइन, यो 9 नम्बर
हजुर
अनि त्यो पारिपट्टि 7, यो 9 नम्बर,
खोजेर 9 नम्बर त।
हजुर।
यो खोला पारी 7 र 8 होइन, माथि वन अफिसदेखि उँभो यो तीर्थदेखि उँभो 7 उँभो 8 तल के अरे दहीजोडासम्म शिविर नै यही हो।
यही नै हो पहिला?
शिविर यो गेटदेखि उँधो सब शिविरै, सबै शिविरै बसेको।
हजुर हजुर।
यो शिविरले बनाएको मन्दिर हो। यो पार्टी बस्ती बोर्ड बनाएको,
यो कुन यो मन्दिर?
यो मन्दिर पनि शिविरले बनाएको हो।
ए ए
अनि
यो हिन्दू मन्दिर शिविरले त बनाएको।
शिविरले हो। अनि यो अहिले चाहिँ यो तल गुम्बा छ नि त, गुम्बा जानुभयो त तल मङ्गिन मन्दिर तल्लो माथिल्लो राईहरूको अनि गुरुङ तामाङहरूको होइन।
जस खेलकुदहरूमा पनि गयो। हजुर हजुर हजुर।
उनीहरूले अब धेरै जाति थियो नि त, उनीहरूले उठाएको यो मन्दिरहरू यिनीहरू। अनि उनीहरू जाने बेलामा चाहिँ यहीँको लोकलहरूलाई चाहिँ अब जस्तो गुरुङहरूले गुरुङकोहरूलाई नै अब हस्ताक्षर गरौँ, अब किराँतकोलाई किराँतकोलाई हस्ताक्षर गरेर चाहिँ अब यसै हाम्रो मठ मन्दिर सजाएर राखिदिनु।
छोडेर गयो। सजाएर
अब यो यता पनि अब के अरे हिन्दूले अब मन्दिर हो।
उतातिर चाहिँ किराँती भयो, किराँती, राई लिम्बू, गुरुङ।
किराँती किरामा तल्लो किराँतीको, माथिल्लो गुरुङको अनि माथिल्लो राईको, तिनवटा छ माथितिर तल।
हजुर। ए
अनि अब यहाँ चर्चहरू पनि धेरै छ क्याम्पको, यो क्याम्पले नै स्थापना गरेको चर्चहरू पनि तिनवटा चर्च छ यहाँ।
ए ए यो चाहिँ त्यतिखेर शिविरको मान्छेहरूले बनाएको हिन्दू मन्दिर। अनि उहाँहरू जाँदाखेरि चाहिँ यहीँको मान्छेहरूलाई चाहिँ हस्तान्तरण गरेर यहाँको रेखदेख गरिदिनु भनेर छोडेर जानुभएको रहेछ।